Hello everyone, welcome back to Nepal Online School. स्वागत छ हजुरहरूलाई क्लास 9 को म्याथमेटिक्सको क्लासमा। हामी चाहिँ अहिले होम अरिथमेटिक पढिरहेको छौँ र यसमा चाहिँ मैले तपाईँहरूलाई योभन्दा अगाडिको सेसनमा चाहिँ यो टेलिफोनको बिलिङ सम्बन्धी एक्सर्साइजहरू हामीले सल्भ गरिरहेको थियौँ। क्वेसन नम्बर हामीले 1, 2, 3, 4 चाहिँ सल्भ गरेको थियौँ र अब हामी यहाँनिर बाँकी रहेको प्रब्लमहरू सल्भ गर्छौँ है। हामीले क्वेसन नम्बर 1, 2, 3, 4, 5 पनि सल्भ भएको होला सायद, 5 पनि सल्भ भएको रहेछ। ल, बाँकी प्रब्लमहरू अब सल्भ गर्छौँ है। सुरु गरौँ क्वेसन नम्बर 6 को क्वेसनदेखि। म क्वेसन यहाँनिर कपी गर्छु पहिला। 6 number, the minimum charge for first 175 telephone calls is rupees 200. If the charge for each additional calls is Re1, find the total bill amount including 10% चाहिँ हामीलाई यहाँनिर टोटल सर्भिस चार्ज दियो अनि त्यस पछाडि एडिङ 13% भ्याट। यसले हामीलाई 13% भ्याट र अनि त्यस पछाडि टोटल सर्भिस चार्ज पनि जोडेर कति आउँछ बिल भनेर सोधेको हो। भन्नुको अर्थ के भयो त, हामीलाई यहाँनिर ग्रान्ड टोटल चाहिँ सोधेको रहेछ भन्ने बुझिन्छ। ल, सुरुमा के भयो त, यहाँनिर के के भनेको छ क्वेसनहरूको, यहाँनिर नम्बर अफ कल्स हेरौँ है। नम्बर अफ कल्स चाहिँ ए नम्बरमा दिएको छ 425 कल्स, 425 कल्स भनेर भनेको छ है। अब 425 कल्समा चाहिँ के के हुने भयो हेरौँ है। 425 कल्स हामीले के के गर्नुपर्ने हुन्छ त, पहिला सुरुमा रेन्टल चार्ज हुन्छ, रेन्टल चार्ज हुन्छ एउटा, अनि अर्को हुन्छ एडिसनल चार्ज। एडिसनल चार्ज यो दुइटालाई हामीले जोड्यौँ भने के निस्किन्छ, सब टोटल। सब टोटलमा हामीले 10% भ्याट जोड्दाखेरि के निस्किन्छ, टोटल। टोटलमा फेरि हामीले 13% चाहिँ भ्याट जोड्यौँ भने के, सरी 10% टोटल सर्भिस चार्ज र अनि यहाँनिर भ्याट जोड्यौँ भने के आउँछ त, बल्ल ग्रान्ड टोटल आउँछ। र यही हो हामीले गर्ने प्रोसेस भनेको। पहिला सुरुमा रेन्टल चार्ज अनि एडिसनल चार्ज अनि त्यस पछाडि सब टोटल, सब टोटलमा 10% जोडिसके पछाडि टोटल सर्भिस चार्ज सहितको टोटल, त्यसमा 13% जोडिसकेपछि ग्रान्ड टोटल। र हामीलाई यहाँ क्वेसनले सोधेको पनि ग्रान्ड टोटलकै कुरा हो भने हामीले सुरुमा चाहिँ के गर्ने भयौँ त, अब यहाँनिर मिनिमम फोन कल हेर्छौँ है। पहिला टोटल फोन कल भनेको 425 भयो। त्यस पछाडि मिनिमम कल कति भयो, मिनिमम कल भनेको यहाँनिर 175 हुन्छ। 175 कसरी भयो भन्दाखेरि क्वेसनले नै हामीलाई 175 फोन कल चाहिँ मिनिमम चार्जको लागि दिएको छ, जुन चाहिँ हामीले 200 रुपियाँ हो मिनिमम चार्ज चाहिँ। भने रेन्टल चार्ज अथवा मिनिमम चार्ज भनेको के भयो, मिनिमम चार्ज भनेको 175वटा कलको लागि चाहिँ हामीले 200 रुपियाँ तिर्नुपर्ने हुन्छ। त्यस पछाडि के को कुरा आउँछ त, त्यस पछाडि आउँछ एडिसनल युजको। अब एडिसनल कलको लागि हामीले के गर्छौँ त, एडिसनल कलको लागि चाहिँ हामीले कति कल एडिसनल गऱ्यौँ त्यो कुरा पत्ता लगाउनुपर्छ। त्यो पत्ता लगाउने कसरी भन्दाखेरि टोटलबाट मिनिमम कललाई घटाउने। कति आयो त, 425बाट 175लाई घटाउँदा आयो 250। भने एडिसनल चार्ज अब हामीले यहाँबाट निकाल्न सकिन्छ। एडिसनल चार्ज भनेको के हुने भयो त? एडिसनल चार्ज भनेको चाहिँ यहाँनिर जुन प्रतिकल 1 रुपैयाँ भन्यो नि, यो भनेको के को लागि थियो? एडिसनल कलको लागि थियो। भने एक कलको 1 रुपियाँ लाग्छ भने 250 कलको कति लाग्ला? टाइम्स 250 लाग्ला। भनेको कति आयो? रुपिज 250 आयो। अब सब टोटलको कुरा गर्न मिल्छ। सब टोटल भनेको के हुन्छ त? सब टोटल भनेको के हुन्छ? सब टोटल भनेको मिनिमम चार्ज र एडिसनल चार्जलाई जोड्ने, चार्ज प्लस एडिसनल चार्ज। यो भइसके पछाडि के हुन्छ त? मिनिमम चार्ज र एडिसनल चार्ज जोड्दाखेरि कति आयो? 200 प्लस 250 आयो। अब यो भनेको कति आयो? 450 आयो। सब टोटलमा 10% अफ सब टोटल जोड्यो भने के आउँछ? टोटल आउँछ। भने पछाडि टोटल इक्वल्स टु कति भयो? 450 सब टोटल। सब टोटलमा हामीले के गर्छौँ त? 10% टोटल सर्भिस चार्ज जोड्छौँ। के को 10% हो? सब टोटलकै 10% हो। भने पछाडि कति आयो त? 450 यहाँबाट आयो, यहाँबाट आयो 45 इक्वल्स टु 495 आयो। अब टोटल पछाडि आउने के हो त? Grand total. हामीले टिएससीसम्म गऱ्यौँ। अब हाम्रो पालि के छ? भ्याट जोड्ने। यहाँसम्मको काम भयो। अब हामीले 13% चाहिँ भ्याट जोड्छौँ है। 495 प्लस 13% यो भ्याट हो है, अफ इक्वल्स टु कति भयो? टाइम्स 495 भनेको हुने रहेछ। मैले डाइरेक्ट लेखेँ, 559.35 चाहिँ हाम्रो एन्सर आयो। ल, यो चाहिँ हाम्रो ग्रान्ड टोटल भयो। यसरी नै अब हामी क्वेसन नम्बर बी चाहिँ सल्भ गर्छौँ है। ल, क्वेसन नम्बर बी हेर्नुहोस् त के भन्छ। 1525 कल्स। पहिला मिनिमम कल कति हो त्यो निकाल्ने, अनि त्यस पछाडि एडिसनल कल निकाल्ने, त्यहाँबाट सब टोटल निस्किन्छ। त्यस पछाडिको प्रोसेस त थाहा छँदैछ। टोटल कल्स कति छ? 1525। अनि मिनिमम कल्स कति हो? अब मिनिमम चार्ज हामीलाई कति लाग्छ त? मिनिमम चार्ज भनेको यो 175वटा कलको लागि चाहिँ हामीले 200 रुपैयाँ तिर्नुपर्ने हुन्छ रेन्टल चार्ज हो। यही 200 रुपियाँ भनेको मिनिमम चार्ज भयो। त्यस पछाडि एडिसनल कल कति छ? एडिसनल कल्स भनेको के भयो त? एडिसनल कल्स भनेको टोटल कल्समा हामीले मिनिमम कल्सलाई घटायौँ भने एडिसनल कल आउँछ। भनेको कति भयो त? 1350। अब हेर्नुहोस् है, एडिसनल कलमा चाहिँ प्रति कल हामीले कति रुपियाँ तिर्नुपर्ने हो? 1 रुपियाँ तिर्नुपर्ने हो। प्रति कल 1 रुपियाँ भनेदेखि 1350 कलको लागि हामीले कति तिर्नु पर्यो त? एडिसनल चार्ज भनेको कति भयो? Additional charge equals to 1 rupee times 1350 equals to rupees 1350। यो भइसके पछाडि हामीले अब सब टोटल निकाल्न सकिन्छ। सब टोटल भनेको के हुने भयो त? सब टोटल भनेको मिनिमम चार्ज र एडिसनल चार्जलाई जोड्ने हो। एडिसनल चार्ज भनेको के भयो त? यो भनेको 1350 प्लस 200 भनेको कति हो? 1550 आयो।
1550 सब टोटल भयो। यो सब टोटल भइसके पछाडि हामीले अर्को के गर्नुपर्ने हुन्छ त? टोटल निकाल्नुपर्ने हुन्छ, जसमा हामीले टोटल सर्भिस चार्ज चाहिँ राखेर निकाल्छौँ। अब टोटल भनेको के भयो त? टोटल भनेको चाहिँ 1550 सब टोटलमा यसकै 10% थप्ने हो। 10% अफ 1550 भनेको के भयो त? 1550 यहाँबाट आइहाल्यो, यो भनेको 155 हुन्छ। अब 1550 प्लस 155 भनेको कति हुँदो रहेछ? 1705 हाम्रो उत्तर आयो। यो भयो टोटल। त्यस पछाडि अब भ्याट जोड्नुपर्ने हुन्छ। ल हेर्नुहोस् है, भ्याट जोड्नको लागि हामीले कति छ भ्याट? 13% भ्याट। भ्याट जोडिसके पछाडि के आउँछ? ग्रान्ड टोटल आउँछ। भनेदेखि ग्रान्ड टोटल भनेको के भयो त? ग्रान्ड टोटल भनेको चाहिँ यो टोटलमा 13% अफ टोटल गऱ्यो भने हाम्रो ग्रान्ड टोटल आउँछ। यो भनेको के भयो त? 1705 छँदैछ, 13% भनेको 0.13 हो, टाइम्स 1705 गर्दाखेरि कति आउँदो रहेछ त? यो भनेको 221.65 आउँछ। अब यसलाई जोड्दाखेरि कति आउला? 1705 इक्वल्स टु 1926.65 चाहिँ हाम्रो एन्सर आयो। यो भयो ग्रान्ड टोटल। अब फेरि अर्को के छ भन्दाखेरि जुन यो हामीले यति धेरै लामो प्रोसेस गऱ्यौँ नि, यो सबै चिजलाई एकै लाइनमा पनि लेख्न सकिन्छ यदि पर्सेन्टेजको कुरा बुझ्ने हो भने। हेर्नुहोस्, एकै लाइनमा चाहिँ यसलाई कसरी सल्भ गरिन्छ भन्ने चाहिँ हामी क्वेसन नम्बर सीको प्रब्लममा हेर्छौँ। यो भयो 1975 कल्सको लागि हामीलाई निकाल्नुपर्ने ग्रान्ड टोटल हो। ग्रान्ड टोटल है। अब ग्रान्ड टोटल भनेको के हो? ग्रान्ड टोटल भनेको 13% of total plus total charge हो। भनेदेखि यसलाई मैले 113% अफ के भन्न पाएँ? टोटल भन्न पाएँ, जुनलाई मैले अफको साटो मल्टिप्लिकेसन लेखेँ र यो पर्सेन्टको साटो मैले यहाँनिर 1.13 लेखेँ। यो भयो। यस पछाडि अर्को के आउँछ त? यस पछाडि अब टोटल। टोटल भनेको फेरि के हो त? टोटल भनेको 10% सब टोटलमा जोडेको हो। भनेपछि 10% जोडेको भए त मैले 1.10 लेख्न पाएँ, किनकि टोटल छ, सब टोटल छ, सब टोटलमा 10% जोडे पछाडि न टोटल आउने हो। भनेपछि यहाँनिर 1.10 लेखिसके पछाडि अब यहाँ मैले सब टोटल लेख्नु पर्यो। फेरि सब टोटल भनेको के हो? सब टोटल भनेको मिनिमम चार्ज र एडिसनल चार्जको सम हो। मिनिमम चार्ज कति हो? 200। एडिसनल चार्ज भनेको फेरि के हो? Additional calls times 1 rupees. 1 rupees त भयो टाइम्स। अब एडिसनल कल्स कति थियो भन्ने निकाल्नको लागि हामीले total calls minus minimum calls भनेको कति हो? 175 कल्स हाम्रो मिनिमम कल्स हो। यसलाई अब एकैचोटि इक्वल्स टु हान्ने हो भने हाम्रो एन्सर ठ्याक्कै आउँछ है। 1.13 times 1.10 times 200 plus 1975 minus 175 भनेको कति हुन्छ? 2486 चाहिँ हाम्रो एन्सर आयो। ल, यसरी पनि हामीले क्यालकुलेट गर्न सकिन्छ यदि यसको कुराहरू ठ्याक्कै बुझ्ने हो भने है। पर्सेन्टेजको कुराहरू बुझियो भने मात्र यो गर्ने, नत्र भने चाहिँ नगर्ने, किनभने यहाँनिर पर्सेन्टेजको कुराले चाहिँ एकदमै म्याटर गरिरहेको हुन्छ। अब यहाँ के के भयो म एकचोटि बुझाइदिन्छु है। यो यतिले के दिन्छ? एडिसनल कल्स दिन्छ। एडिसनल कल्समा हामीले यतिले के दिएको हुन्छ त? एडिसनल कल्समा यतिले एडिसनल चार्ज दिएको हुन्छ। अनि यो भनेको के हो? Minimum charge. यति सबैलाई जोडेर हामीले के निकालेको हो? सब टोटल। सब टोटललाई मैले 1.10ले मल्टिप्लाई गरेर के बनाएँ? टोटल। र यही टोटललाई मैले 1.13ले मल्टिप्लाई गरेर चाहिँ फाइनल्ली के बनाएँ त? ग्रान्ड टोटल बनाएँ। यो 1.13 भनेको, यो 13 भनेको पोर्सन कहाँबाट आएको हो? 13% भ्याटबाट आएको हो। र यो 0.10 भनेको कहाँबाट आएको हो? 10% टिएससीबाट आएको हो।
यसरी पनि तपाईँहरूले एकैचोटि लेख्न सक्नुहुन्छ। ल, यो भइसके पछाडि अब हामी जाउँ नेक्स्ट क्वेसनमा। नेक्स्ट क्वेसन छ क्वेसन नम्बर 7को, 7बाट पहिला क्वेसन लेखौँ। 7को, 7मा के भनेको छ? The charge of telephone for first 175 calls is rupees 270, sorry 200 only, 200. The cost for each extra call is RE1. If the service charge is 10% and VAT is 13%. यहाँनिर 13% के भनेको छ फर्स्टमा? How much should 375 calls cost? अनि त्यस पछाडि how much should 655 calls cost भनेर भनेको छ। पहिला सुरुमा हामी 375 कल्सको चाहिँ हेर्छौँ। यहाँनिर क्वेसन ठ्याक्कै अघिकै हो। यो भनेको मिनिमम कल हो, मिनिमम कलको मिनिमम चार्ज भनेको यो हो। अनि एक्स्ट्रा एडिसनल कलको लागि हामीलाई चार्ज यति लाग्छ, यति टिएससी, यति भ्याट। अब हामीले सल्भ गर्नुपर्ने भयो 375 कलको लागि कति पर्छ भन्ने कुरा। टोटल कल्स कति भयो? टोटल कल भनेको यहाँनिर 375 कल्स भयो। अब टोटल कल्स 375 भयो भनेदेखि हामीले यहाँनिर मिनिमम कल्स भनेको के छ त? मिनिमम कल्स भनेको क्वेसनले नै दिएको छ 175। र मिनिमम कल्सको लागि हामीलाई मिनिमम चार्ज कति लाग्ने हो? ओन्ली 200 रुपिज। त्यस पछाडि हामीले अब एडिसनल कल्स चाहिँ क्यालकुलेट गर्न सक्छौँ। एडिसनल कल्स भनेको के हुने भयो त? एडिसनल कल्स भनेको टोटल कल्समा हामीले यो घटाउँछौँ भनेको कति आयो त? 200 आयो। अब एडिसनल कलको लागि हामीलाई चार्ज कति लाग्यो त? एडिसनल चार्ज भनेको चाहिँ कति लाग्ने भयो त? एडिसनल चार्ज भनेको चाहिँ रुपिज 1 times, sorry rupee 1 times 200, किनकि प्रति कल हामीले 1 रुपैयाँ तिर्नुपर्ने हुन्छ। भने पछाडि यो भनेको कति आयो? 200 चाहिँ आयो। ल, अब हामीलाई के चाहियो? सब टोटल चाहियो। सब टोटल भनेको के हुन्छ? Minimum charge plus additional charge हुन्छ। यो भनेको rupees 200 plus rupees 200 equals to rupees 400। Rupees 400 के को लागि भयो? सब टोटलको लागि भयो। अब यसमा 10% हामीले सर्भिस चार्ज जोड्यौँ भने टोटल निस्किन्छ। भनेपछि टोटल भनेको के भयो त? टोटल भनेको हामीले 400 प्लस 10% अफ 400 राख्न सक्छौँ। यो 400 भनेको चाहिँ माथिको सब टोटल हो। 400 plus 40 equals to 440। यो भयो टोटल। अब टोटलमा पनि हामीले फेरि 13% जोड्यो भने चाहिँ ग्रान्ड टोटल आउने हो। भनेपछि कति भयो त? Grand total equals to 440 plus हो। यो चाहिँ हामीलाई क्वेसनले ठ्याक्क निकाल्न भनेको कुरा भयो। कति आयो त? 0.13 times 440 equals to 57.2 भने कति भयो? 497.2 चाहिँ हाम्रो एन्सर भयो। ल, यसरी चाहिँ हामीले क्यालकुलेट गर्छौँ है। यो भयो। यो भइसके पछाडि अब अर्को क्वेसन छ, 655 कल्सको लागि चाहिँ कति लाग्छ होला भनेर सोधेको छ। यो पनि हामी यसरी नै सल्भ गर्छौँ है। How much should 655 calls cost?
पहिला सुरुमा चाहिँ 655 कल्सको कुरा भइसके पछाडि हामीले टोटल कल्स के हो भनेर देखाउनु पर्ने भयो। टोटल कल्स भनेको हाम्रो 655 नै हो र मिनिमम कल्स भनेको के भयो त? यो भनेको 175 क्वेसनले दिएको कुरा भयो र मिनिमम चार्ज भनेको मिनिमम कस्ट, मिनिमम कल्सको लागि हो। त्यो भनेको कति भयो त? 200 रुपिज क्वेसनले नै दिएको छ भने एडिसनल कल्स कति हुने भयो त? एडिसनल कल्स पो हो त। एडिसनल कस्ट कति लाग्ने भयो त? 655 minus 175, then additional cost भनेको रुपिज 480 टाइम्स 1। यो किन भएको भन्दा प्रति कल 1 रुपियाँ लाग्छ भने 480 कलको 480 रुपियाँ लाग्नु पर्यो। अब हामीले सब टोटल निकाल्छौँ। सब टोटल भनेको के हुन्छ? Minimum cost plus additional cost plus 480 equals to कति? 680। यो भयो हाम्रो के? सब टोटल। अब सब टोटल निस्किसके पछाडि हामीले टोटल निकाल्नु पर्ने हुन्छ। टोटल निकाल्दाखेरि चाहिँ हामीले के गर्छौँ त? यही सब टोटलमा यसको 10% चाहिँ सर्भिस चार्जको रूपमा लिन्छौँ है। 10% of rupees 680 equals to rupees 680 plus 68 भनेको कति हुन्छ त? 784, sorry, 48। यो भइसके पछाडि हामीले अब ग्रान्ड टोटल निकाल्नको लागि चाहिँ के भन्छौँ त? Rupees 748 plus rupees, sorry, 13% of भने कति भयो त? फाइनल्ली हाम्रो एन्सर भनेको चाहिँ कति आयो भन्दाखेरि 845.24। यो हाम्रो एन्सर आयो र हामीले यसरी चाहिँ क्यालकुलेट गर्छौँ ग्रान्ड टोटलहरू। ल, यो भइहाल्यो। आज हामी यति नै गर्छौँ। योभन्दा नेक्स्ट सेसनमा चाहिँ म तपाईँहरूलाई यहाँनिर के भनेको छ भन्दाखेरि हामीलाई कतिवटा कलहरू चाहिँ कति फोन गरिएको थियो, कतिवटा कलहरू चाहिँ त्यहाँनिर भएको थियो भन्ने कुराहरू चाहिँ फाइन्ड गर्नुपर्ने हुन्छ। योभन्दा नेक्स्ट सेसनकोमा चाहिँ हामी त्यो सल्भ गरौँला। हाम्रो एक्सर्साइजको प्रब्लममा छ, हामीलाई सब टोटल दिएको हुन्छ, कल्स चाहिँ फाइन्ड गर्नुपर्ने हुन्छ, त्यो खालको प्रब्लमहरू छ। अनि त्यस पछाडि अर्को चाहिँ यहाँनिर एक्स्ट्रा कलहरू कति भयो भन्ने कुराहरू, यस्तो प्रब्लमहरू छ, त्यो हामी नेक्स्ट सेसनमा हेरौँला। यति भन्दै आजको सेसनबाट चाहिँ नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ। Thank you.